हरे कृष्ण। मलाई धेरैजनाको प्रश्नहरू आउने गर्छ कि तपाईहरुले त महिनावारी बार्नुहुन्न अरे हो, एउटा प्रश्न आउने गर्छ। दोस्रो प्रश्न आउने गर्छ, इस्कोनमा महिनावारीलाई बारिँदैन रे, भगवान पनि छुन मिल्छ रे महिनावारीको समयमा भन्ने तरिकाको प्रश्नहरू गर्ने गर्नुहुन्छ। र अर्को कुरा, महिनावारीको समयमा के गर्न मिल्छ अनि के गर्न मिल्दैन भनेर पनि धेरैजनाको प्रश्न रहने गर्छ। र आज म यो विषयमा जान्नको लागि त्यस्तो पोख्त कोही पनि विज्ञ होइन, तर पनि मैले आफूले पर्सनल के गरिरहेको छु र गुरुजनहरूबाट के सिकिरहेको छु र उहाँहरूले के मलाई निर्देशन गर्नुहुन्छ त्यसमा आधारित भएर यो भिडियो प्रस्तुत गर्दैछु, जसमा जगद्गुरु श्रील प्रभुपादले यो विषयमा के भन्नुभएको छ र पञ्चरात्र विधि र नारद संहितामा यसमा कसरी उल्लेख गरिएको छ भन्ने तरिकाको थोरै प्रस्तुति प्रस्तुत गर्न चाहन्छु। केही गल्ती त्रुटिहरू भए यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु। इस्कोन जगद्गुरु श्रील प्रभुपादले खडा गर्नुभएको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ हो, जहाँ भक्तिमय विधि सिकाइन्छ। तर इस्कोन पनि वेदलाई अत्यन्तै मान्ने, जगद्गुरु श्रील प्रभुपादले वेदलाई अत्यन्तै मान्नुहुन्छ र वेदबाटै ईशोपनिषद, उपनिषद जस्ता ग्रन्थहरू उहाँले लेख्नुभएको छ। र वेदकै निष्कर्ष रहेको छ गौडीय वैष्णव पनि है। र अब महिनावारी त श्री वैष्णवमा, गौडीय वैष्णवमा, शैव अनि त्यस्तै गरेर चाहिँ निमार्ग सबै वैष्णव सम्प्रदायमा त यसलाई मानिन्छ। तर इस्कोनमा चाहिँ किन यसलाई त्यति धेरै महत्त्व दिइँदैन भन्ने तरिकाले प्रश्नहरू गर्नुभएको हुन्छ, किनकि इस्कोन भक्तिमय विधिमा अत्यन्तै जोड दिने संस्था हो, गौडीय वैष्णवको एउटा हाँगो हो। तर जगद्गुरु श्रील प्रभुपादले पनि यसको विषयमा काहीँ महिनावारी हुँदाखेरि तिमीहरूले छुनुपर्छ, गर्नुपर्छ, गर्नुहुन्छ भनेर उल्लेख गर्नुभएको छैन भने यसलाई गर्नै हुँदैन भनेर पनि उहाँको उल्लेख छैन। तर उहाँका केही पत्रहरूलाई मैले अध्ययन गरेको थिएँ, जुन पत्रहरूमा आधारित रहँदा हामी भन्न सक्छौँ यदि हामी भाव भक्तिको स्तरमा प्रवेश गरेका छौँ भने it's okay, नत्र महिनावारीको समयमा हामीले विग्रहसँग र मन्दिर प्रवेशसँग रिलेटेड कुराहरू नगर्दा उत्तम हुन्छ। यो कुरा उहाँले उल्लेख गर्नुभएको छ। पञ्चरात्र विधि र नारद संहिता जो भगवान श्रीहरिको उपासना विधिलाई मानिन्छ र श्रीहरिको उपासना विधि इस्कोनले पनि पञ्चरात्र विधिलाई नै फलो गरेर श्रीनारायणको सेवा गर्ने गर्छ, भगवान श्रीकृष्णको सेवा गर्ने गर्छ। र भगवान श्रीकृष्णको सेवा गर्ने पाञ्चरात्र विधिमा पनि हामीले गर्नै नहुने भनेर उल्लेख गरिएको छैन, तर भरिसके नगर्नु अथवा यसलाई नगरेको उत्तम भनेर नारद संहिता र पञ्चरात्र विधिमा पनि यसको बारेमा उल्लेख गरिएको छ। र अब हामीले श्रील प्रभुपादलाई त प्रत्यक्ष रूपमा भेटेर यस विषयमा कुरा गर्ने मौका पाएनौँ, तर उहाँका गुरु शिष्यहरू होइन, उहाँका शिष्यहरू परम पूज्य जयपताका स्वामी महाराज, परम पूज्य लोकनाथ स्वामी गुरु महाराज, परम पूज्य भक्ति विकास स्वामी महाराजहरूसँग उहाँहरूका शिष्यका प्रश्नहरू अनुसार उहाँहरूले मन्दिरमा गर्ने विग्रह सेवा, विग्रह पूजा, त्यस्तै गरेर मन्दिर प्रवेश, भगवानसँग रिलेटेड वस्तुहरू जस्तै भोग प्रसादम, पुष्पमाला, भगवानलाई चाहिने वस्त्रहरू, भगवानसँग रिलेटेड व्यासासनहरू, यी कुराहरूलाई छुनलाई वर्जित गर्नुहुन्छ। र म अहिले श्रीधाम मायापुरमा बस्छु र वृन्दावनमा पनि बस्छु र वृन्दावन र मायापुरमा जति पनि इस्कोनको भक्तहरू हुनुहुन्छ उहाँहरू कोही पनि महिनावारी भएको 4 दिनसम्म मन्दिर प्रवेश गर्नुहुन्न। महिनावारी भएको 4 दिनसम्म भगवानलाई भोग लगाउने कुनै पनि वस्तुहरू टच गर्नुहुन्न र मन्दिरसँग रिलेटेड, भगवानको विग्रहसँग रिलेटेड कुनै पनि चिजहरू छुनुहुन्न। र मैले पनि मेरो परम पूज्य गुरु महाराज र मेरो शिक्षा गुरुहरूबाट यही कुराको निर्देशन पाएको छु कि महिनावारी भएको 4 दिनसम्म हामी चाहिँ भगवानका चिजहरूलाई चाहिँ स्पर्श नगरौँ। अब यसमा हामीले के गर्न मिल्छ? मजाले नाम जप गर्न मिल्छ। भगवानको नाम जप अझ धेरै गर्नु, वैज्ञानिक कारण अनुसार पनि हाम्रो शरीरले रेस्ट चाहिरहेको हुन्छ, हाम्रो शरीर थकित भइरहेको हुन्छ। त्यो समयमा हामीले अझ धेरै भगवानको स्मरण गर्नुपर्छ, अझ धेरै भगवानको नाम जप गर्नुपर्छ। त्यसैले भगवानको नाम जप गर्न मिल्छ। हामी तुलसी माला खोलेर राख्दैनौँ महिनावारीको समयमा है, किनकि हामी भगवानको भक्तहरू हौँ र शरीर कुनै पनि बेला हामीबाट छुटेर जान सक्छ। र यदि हामी आत्मालाई नै परमात्मा मानेर हामी कर्मकाण्ड विधिलाई एकदमै फलो गर्दैनौँ, हामी पञ्चरात्र विधि र वैष्णव विधिलाई फलो गर्छौँ, जसमा भक्तिमय क्रियाकलाप हुन्छ।
र यदि हामी भाव भक्तिमा एकदमै हायर लेभलमा प्रवेश गरेका छौँ भने हामीले कुनै पनि कुराहरू हामीलाई जीवनमा लागु हुँदैन। महिनावारी भएको समयमा जेसुकै गर्न मिल्छ। तर यदि हामी होइन, हामीलाई त शरीर काट्यो भने पनि दुखिरहेको हुन्छ, आफ्नो डर पनि लागिरहेको हुन्छ, कोही आफ्नो आफन्तहरू छुटेर जाने हुन् कि, अथवा कुनै रोग लाग्दाखेरि ओहो मलाई यता दुःख भए पनि भइरहेको हुन्छ, हामीलाई कुनै कुरा यस्तो होला कि भनेर भय भइरहेको हुन्छ, पद प्रतिष्ठाको लोभ भइरहेको हुन्छ, धनार्जन गर्ने अलिकति सपना भइरहेको हुन्छ। मतलब हामी त आत्माको स्तरमा त पुगेका छैनौँ हो। हामीले स्वीकार गरेका छौँ हामी शरीर होइन आत्मा हो, यसलाई पढेका छौँ, मनन गरेका छौँ, तर पूर्ण रूपमा स्वीकार गरेका छैनौँ। यदि हामी पूर्ण रूपमा स्वीकार गरिसकेका छौँ, हामीलाई कोही आफ्नो मान्छे मर्दाखेरि पनि केही पिर पर्न छोडेको छ, मलाई क्यान्सर भयो, किडनी फेल भयो, it's okay, केही मतलब लाग्न छोडिसकेको छ, मलाई धनार्जन गर्ने इच्छै छैन, हो म भाव भक्तिमा प्रवेश गरेको छु, यो समयमा मलाई पिरियडको कुनै पनि कुराले असर गर्दैन, मलाई पिरियड हुनु नहुनुले केही पनि असर गर्दैन। तर हामी त अहिले शरीरकै स्तरमा हुन्छौँ, त्यसैले हामीले शुद्धता धारण गरेरै भगवानको सेवा गरेको राम्रो हो। तर भगवानको सेवा कार्य रोकिनु हुँदैन भन्नुहुन्छ श्रील प्रभुपादले। यदि तपाईँ भगवानको सेवा गर्नुहुन्छ र कुनै पनि संसारमा अप्सन छैन, तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँको भगवान भोके हुनुहुन्छ भने त्यो समयमा तपाईँको भावले नै म शरीर होइन, म आत्मा हुँ, म परमात्माको अंश हुँ, मेरो शरीरलाई जतिसुकै अपराध लागे पनि लागोस्, तपाईँ गोपी भावमा प्रवेश गर्नुभएको छ, गोपीले जस्तै भगवानलाई म चरणको धुली दिन्छु, म चाहे नर्क जानु परोस् भन्ने अवस्था स्वीकार गर्नुहुन्छ र मलाई पिरियड भए होस्, मलाई केही फरक पर्दैन, मलाई अपराध लाग्छ भने लागोस्, तर मेरो भगवान भोको हुनु हुँदैन भन्ने भाव तपाईँलाई आउँछ भने त्यो समयमा तपाईँले स्नान गरेर भगवानलाई भोगा लगाउन सक्नुहुन्छ। त्यसैले यो तपाईँको भावमा डिपेन्ड हुने कुरा हो। धेरैजनाले मलाई प्रश्न गर्नुभएछ तपाईँले के गर्नुहुन्छ भन्दा म चाहिँ 4 दिनसम्म बार्छु, 4 दिनसम्म मन्दिर प्रवेश गर्दिनँ, भगवानको कुनै पनि विग्रहहरू सेवा गर्दिनँ, तर नाम जप गर्ने, आफूले भगवद् गीता पढ्ने, भागवतम पढ्ने, होइन, आफ्ना पर्सनल चिजहरू गर्ने, भगवान्सँग रिलेटेड हृदय जोड्ने, आत्मा परमात्माको कनेक्सन गर्ने, त्यो सबै कार्यहरू मैले गर्छु। तर भगवानको विग्रहसँग रिलेटेड चिजहरू छुँदिनँ, किनभने शास्त्रमा पनि केही कुरा उल्लेख छ भने हाम्रो शरीरमा कहीँबाट रगत आइरहेको छ भने हामीले भगवान्लाई टच गर्न मिल्दैन, त्यो रगतलाई नशुद्धि गरिकन। त्यसैले हाम्रो शरीरबाट रगत आइरहेको हुनाले हामीले भगवान्लाई चाहिँ प्रत्यक्ष रूपमा सेवा गर्न र छुन हुँदैन भनेर शास्त्रीय मान्यता छ। र मैले के गर्छु भन्ने कुराहरूमा मैले 4 दिनसम्म बार्छु। र इस्कोनमा त धेरै कुराहरूको नियमहरू छ नि, चिया खाइँदैन, कफी खाइँदैन, चुरोट, बिडी, कोकाकोला, बिस्किट, चिया, चक्लेट केही पनि बाहिरको चिजहरू खाइँदैन। यहाँ शरीरलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू पनि गरिन्छ, आत्मालाई गर्नुपर्ने सम्पूर्ण कुराहरू पनि गरिन्छ। धेरैजनाको प्रश्न यही महिनावारीमा रहने गर्छ र महिनावारीको समयमा पनि वृन्दावन मायापुरमा चाहिँ सम्पूर्ण एकजना दुईजना होइन सम्पूर्ण भक्तहरूले बार्नुहुन्छ। र वृन्दावन मायापुरमा जति पनि शिक्षा गुरु र दीक्षा गुरुहरू हुनुहुन्छ उहाँहरूलाई प्रश्न गर्दाखेरि पनि 4 दिनसम्म भगवानको सेवा नगर्नु भन्ने आज्ञा प्रदान गरिबक्सन्छ। र मैले आफ्नो गुरुजनबाट जानेको र आफ्नो जीवनमा लागू गरेको कुरा हजुरहरूलाई सुनाएको हुँ। क्षमा भयो भने माफ गर्नुहोला। हरे कृष्ण।